सबैलाई सबै कुरा पाउँदैन।
जिएफएल पनि खाएँ दिपेन्द्र सर, दुइटै फाइनेन्समा खाएँ मैले, पिएफएल जिएफएल।
हजुर, त्यही त मैले भने, सबैले सबै कुरा पाउँदैन होइन। र हामीले अर्को सेक्टरमा यदि कोही साथीहरू छन् भने होइन, फेरि आउने त अन्तिममा भनेको त फाइनेन्समै हो नि, त्यसमा किन चिन्ता गर्नुपर्ने होइन। अब कसैलाई धेरै हतार छ भने त कुरै अर्कै भयो होइन, हतार छैन भने त समय आउँछ, समय आएपछि त्यस बेला तपाईँको राम्रो बढ्छ होइन। फाइनेन्स केही फाइनेन्सहरूले त राम्रो रिटर्न दिएकै छन् होइन, र आउने दिनमा केही फाइनेन्सहरूले अझै राम्रो रिटर्न दिन्छ होइन। फेरि मैले भने गोर्खाले दिएकै थियो, पिएफएलले दिएकै थियो होइन। अहिले पिएफएल तपाईँको अन्तरिम करेक्सनमा छँदैछ, सो ठिकै छ होइन। त्यसमा पोजिटिभली लिनुपर्छ हामीले। जे भइरहेछ राम्रो भइरहेछ, मात्र मार्केट स्वस्थ रहनुपर्छ, पैसा त जहिले पनि कमाइहाल्छौँ। मार्केट स्वस्थ रह्यो भने हामीले पैसा कमाउन त्यस्तो अप्ठ्यारो कुरा छैन जस्तो लाग्छ।
दिपेन्द्र सर, एउटा लास्ट एउटा फेरि अझ एउटा क्वेसन थियो मेरो। यो जस्तै खास गरी यो स्पेकुलेसन चाहिँ धेरै हुन्छ यो मार्केटमा, जब यो मौद्रिक नीति, यो बजेट भाषण, यो नीति तथा कार्यक्रम यस्तो यस्तो टाइम पिरियडमा, अनि त्यसपछि सेभेनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेला होइन त्यो स्पेकुलेसन धेरै हुन्छ। अनि स्पेकुलेसन धेरै हुँदाखेरि चाहिँ स्पेकुलेसनै हुने खालको मात्रै मार्केट देखिरहेको छु कि म सधैँ। एउटा खालको साँच्चीकै थ्रेट तरिकाले चाहिँ एउटा राम्रो तरिकाले चाहिँ स्पेकुलेसनसँगै होइन एउटा चाहिँ राम्रै एउटा खालको चाहिँ अप गएको चाहिँ अहिलेसम्म देख्न पाइनँ मैले। यो 2.5 वर्षको मार्केटमा देख्नै पाइनँ दिपेन्द्र सर। यो कहिले देख्न पाइन्छ सर दिपेन्द्र सर स्पेकुलेसनहरूले माथि मार्केट? Thank.
यो मार्केट भनेकै स्पेकुलेसन हो। जीवनमा यही कुरो बुझ्नु पर्यो एउटा कुरा कि मार्केट भनेको स्पेकुलेसन हो। तपाईँको कहिले पनि यही हो सत्य, यही हो तपाईँको सबै कुरा भनेर त्यो बुझ्न गलत होला, भन्न गलत होला। त्यसैले मैले के भने स्पेकुलेसनका साथमा अगाडि हिँड्नुपर्छ। स्पेकुलेसनमा आधारित मार्केटमा कुनै पनि, यो मात्र होइन, दुनियाँभरिको सबै स्टक एक्सचेन्ज स्पेकुलेसनमा चल्छ होइन। सो त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ। यदि तपाईँले पोजिटिभ लिएर मार्केटको गतिसँग तपाईँ हिँड्नुहुन्छ भने तपाईँले त्यहाँ पैसा कमाउनुहुन्छ। तपाईँ मार्केटलाई म आफ्नो गतिमा चलाउँछु या आफू म हिरो र मार्केट जिरो भनेर सोच्न थाल्नुभयो भने होइन, तपाईँको त्यो दिन त सिद्धिन्छ सबै कुरा, मलाई जस्तो लाग्छ है। म गलत पनि हुन सक्छु, तर मार्केट भनेको मार्केटले जे देखाउँछ त्यो यथार्थ हो, क्लोजिङ प्राइस जे देखाउँछ त्यो यथार्थ हो। यसरी बुझ्नुपर्छ हामीले है।
दिपेन्द्र सर, मैले भन्नु खोजेको कुरा यस्तो थियो कि अब स्पेकुलेसन गर्ने टाइम पनि ठ्याक्क मिल्ने कि, अनि हाम्रोमा जस्तै लिक्विडिटी भएको त्यो एउटा न्युजहरू पनि राम्रो बन्ने त्यस्तो त्यस्तो टाइमलाइन हामीले तपाईँले भनेको ठिक हो, मार्केट अनुसार चल्नुपर्छ, न कि हामीले चाहिँ मार्केट चल्ने के अरे हामी चाहिँ मार्केटभन्दा फरक चल्नुपर्छ भन्ने कुरा गर्नुभयो तपाईँले होइन, त्यो एकदम सही हो। तर यो स्पेकुलेसन मात्रै भइरहेको छ कि जहिले पनि स्पेकुलेसनै हो भनेर भन्नुहुन्छ तपाईँ होइन, जहिले पनि यो अब यो न्युजहरू राम्रो आउँछ भन्ने कुरा थाहा हुन्छ, अनि त्यही स्पेकुलेसन राम्रो न्युज आउनको लागि त्यही बेला स्टकहरू बढ्ने, अनि त्यसपछि जाने फेरि झर्ने मात्रै भएको छ भन्नु चाहिँ फेरि त्यसपछि झर्ने नै भएको छ कि अलिकति माथि त्यसपछि माथि जान नसक्ने कि। अब जस्तै अब असारमा एकदम अब फ्लस विथ मनी भनेर आउँछ ब्याङ्कमा, ए यति धेरै ऊ छ इन्टर ब्याङ्क लेन पनि घट्यो भनेर आउँछ, ए ब्याङ्कमा पैसा थुप्रियो भनेर न्युज आउँछ, त्यही बेला यस्तो यस्तो न्युज आउँछ, अन्त त्यही स्पेकुलेसनको लागि भनेर स्टकहरू बढ्या हुन्छ, त्यति नै मात्रै देखेँ कि दिपेन्द्र सर, मैले त्यो हिसाबले भन्नु खोजेँ। Thank you.
त्यही त अब every day there is some events going on होइन, एभ्री डे केही न केही हुन्छ नि सर होइन। सो एभ्री डे केही हुन्छ भने अब कुन न्युजले कसरी असर पार्छ मार्केटलाई त्यो आफूले एनालाइसिस गर्ने हो, एनालाइसिस गरेर अगाडि बढ्ने हो, मलाई जस्तो लाग्छ।
हस् दिपेन्द्र सर, अरू सरहरूलाई के क्वेसन छ भने सोध्नु होला है। दिपेन्द्र सरसँग के पिएफएलको बारेमा पनि सोध्नु छ भने सोध्नु होला। आज पिएफएल धेरै घटेको छ, एकदम दुःख लागेको छ मलाई। 7% 5 -5 पोइन्ट कति घटेको छ दिपेन्द्र सर। यो खास गरी घट्नुपर्ने कारण मार्केट यस्तो घटेको देखेर, मार्केट घटेको बेला पनि मार्केट पिएफएलहरू बढ्थ्यो पहिला पहिला, यसपालि मार्केट घटेको पनि पिएफएल पनि घट्यो दिपेन्द्र सर, यसमा के अलि?
के नपुगे हो दिपेन्द्र सर? मैले बुझ्न सकिनँ। यो पनि धेरै मान्छेहरूलाई सोध्नु मन भएको क्वेसन होला सायद, मैले यसरी तपाईँलाई जोडेँ। Thank you.
कम दाममा यदि पाउँछ भने महँगो किन तिर्ने जस्तो लाग्छ, होइन? के गलत छु म?
अब त्यो दिपेन्द्र सरलाई कम दाम अब महँगो दाम भनेर छुट्याउनु त दिपेन्द्र सरको लागि त्यो एउटा ऊ हो जस्तो लाग्छ कि, एउटा मिनिस्कुल जस्तो लाग्छ क्या। कम दाम भन्नु पनि अब त्यो माथि दाम भन्नु पनि होइन, त्यहाँ अब जस्तै हजारमा एक रुपियाँ जोडे जस्तो हो क्या दिपेन्द्र सर, अथवा लाखमा एक पैसा जोडे जस्तो हो क्या दिपेन्द्र सरलाई। त्यसरी बुझिन्छ साँच्चीकै भन्नुपर्दाखेरि, किनभने मार्केट मेकर हुनुहुन्छ।
होइन, अब मार्केटमा यस्तो छ कि हजुर, मार्केटमा कहिले तल लग्नुपर्छ, कहिले माथि लग्नुपर्छ, होइन? अब मात्र माथि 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 भयो भने होइन, त्यसले चाहिँ हामीलाई यस्तो भयो कि यो त स्पुन फिडिङ भयो नि, होइन? हामीले स्पुन फिडिङ गर्ने होइन, हामीले हेर्ने हो को हामीसँग छन्, कति छन्, होइन? तल जाँदा पनि को निस्किन्छ, को बस्छ, सबै कुरा त एनालाइसिस गरेर बस्ने हो नि। सो यदि तल जाँदाखेरि कोही मान्छे निस्किन्छ भने उसलाई सहज गरिदिने हो बाटो, होइन? मलाई जस्तो लाग्छ सहज गरिदिने हो र पछि आफू चाहिँ सही समयमा सही सही डिसिजन्सहरू त लिन्छौँ नि हामी, होइन? त्यसमा त के ठुलो कुरा हो र।
अब दिउँसोमा चाहिँ आउनु भएन, आउनु पर्ने थियो दिपेन्द्र सर तपाईँ है जस्तो लाग्छ। अब खै के विशेष कारणले बाहिर जानुभएछ।
होइन, यस्तो छ कि अब म दिउँसो आउन अप्ठ्यारो छैन, तर के भइरहेछ भने आएर कसैलाई हामीले राइट सल्लाह पनि दिँदा त्यो कसरी भन्ने, सल्लाह दिन चाहिरहेको छुइनँ, किनभने सल्लाह दिँदा चाहिँ यदि एउटा सल्लाह दिँदा 10 जनामा आठजनालाई राम्रो हुन्छ भने दुईजनालाई नराम्रो पनि हुन्छ, त्यो यथार्थ हो, होइन? भनेपछि अब दुईजनालाई नराम्रो भइरहेछ भने हामी त्यो कुरालाई कसरी हेर्ने भन्ने कुरा हो कि यो। बुझ्नुभयो मेरो कुरा?
अब बुझेँ बुझेँ सर।
तपाईँको कतै न कतै कसैलाई राम्रो भइरहेछ भने कसैलाई नराम्रो पनि भइरहेछ क्या त्यहाँ, होइन?
हजुर हजुर हजुर। तर दिपेन्द्र सर, यस्तो थियो क्या, मलाई याद छ तपाईँलाई रोकेँ कि यसमा।
सो
जस्तै मान्छेहरूको स्वभाव चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँ एकचोटि जिएफएलमा चाहिँ तपाईँ आउनु भएको थियो क्लब हाउस है, यो 3 महिनाको अगाडि कुरा हो।
हजुर।
3 महिना अगाडि तपाईँ आउनु भएको थियो क्लब हाउसमा, अनि तपाईँ आएर चाहिँ के भन्नुभएको थियो भन्दाखेरि 10 कि तारिक जिएफएल झारेको कुराहरू यसो तपाईँले उ गर्नुभएको थियो, निकाल्नु भएको थियो, फ्लोट गर्नुभएको थियो होइन। अनि त्यसपछि त्यो कुरा अनि ठ्याक्क भन्दाखेरि मान्छेहरूले चाहिँ तपाईँको कुरालाई चाहिँ एक तरिकाको अनि त्यो दिन अलिकति मान्छेहरूले होइन त्यो जस्तै कोही कोही पर्टिकुलर मान्छेहरूले चाहिँ अब त्यतिखेर तपाईँको कुरालाई चाहिँ अलिकति शङ्कास्पद सस्पिसियस तरिकाले कुरा गरे होइन, अब एक दुई दिन होइन। तर मैले चाहिँ तपाईँको जेन्युनिटी मैले देखेँ, मैले किनेँ होइन। मैले 770 760को दिन त्यो भोलि त्यसको भोलिपल्ट पाएको थिएँ मैले होइन, मजाले जति सक्दो मेरो पैसाले पुरै किनेँ होइन। तर त्यतिखेर मान्छेहरूले त्यतिखेर त्यस्तो गरेको थियो तपाईँलाई अलिकति अब के अब मार्केट घटिरहेको तिनीहरूको पीडामा अब तपाईँले पनि एउटा खालको कुराहरू ल्याउँदाखेरि त्यो मान्छेहरूले के के भने, तर त्यसपछि चाहिँ भोलिपल्ट तपाईँको 5% बढ्यो, त्यसपछि 10% बढ्यो, पर्सिपल्ट 10% बढ्यो। अनि त्यसपछि मान्छेले तपाईँलाई त्यसपछि वाह वाह मार्केट घटेको बेला पनि मार्केट चाहिँ होइन प्लेयर भनेको यस्तो हुनुपर्छ, मार्केट घटेको बेला पनि साथ दिनुपर्छ फाइनेन्सले होइन, अथवा कुनै स्टक त बढाइरहेछ नि, कुनै स्टकमा त पर्फर्मेन्स गरिरहेछ नि भनेर फेरि वाह वाह पनि गरेको थियो त्यति सर। यो वाह वाह यो अनि त्यसपछि अनि ताली भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मोमेन्टरी हुँदो रहेछ कि मान्छेहरू यो फिकलनेस हुँदो रहेछ क्या। अब यसलाई तपाईँले कसरी लिनुहुन्छ होइन? अब मैले चाहिँ तपाईँलाई अब भन्नु सकिनँ, ताली पनि हुन्छ गाली पनि हुन्छ दिपेन्द्र सर, मान्छे फिकलनेस हुन्छ।
मलाई ताली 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 र गालीले फरक पर्दैन।
हजुर, फिकल हुन्छ क्या मान्छे।
मैले मात्र के भन्न खोजेको भने जो जो मलाई माया गर्छन् उनीहरूले मलाई माया नै गर्छन्, चाहे मैले गर्दा उहाँलाई घाटा होस् वा फाइदा होस् है। जसले मलाई हेट गर्छ त्यसले मलाई हेट नै गर्छ नि, चाहे मैले उहाँलाई आफ्नो मुटु नै निकालेर दिए पनि है। हजुरले बुझ्नु पर्यो यो कुरा। सो बेसिकली मैले के चाहिरहेको छुइनँ भने मैले गर्दा कसैलाई यदि घाटा हुन्छ, यदि 10मा दुईजनालाई पनि घाटा हुन्छ भने त्यो सायद कतै न कतै गलत हो कि होइन। सो म स्टकभन्दा बाहिर अरू कुराहरूमा, मतलब पर्टिकुलर स्टकभन्दा बाहिर अरू कुराहरूमा डिस्कसन गऱ्यो भने सजिलो हुन्छ कि होइन, साथीहरूलाई त्यसबाट नलेज बढ्छ कि होइन। अब साथीहरूले मेरो पनि बानी नराम्रो, साथीहरूले डाइरेक्ट पोइन्टेड क्वेसन सोध्ने, मैले पनि पोइन्टेड एन्सर दिइहाल्ने होइन। सायद कि उहाँहरूले पोइन्टेड क्वेसन नगरे पनि हुने, मैले पोइन्टेड अलिकति घुमाएर एन्सर दिए पनि हुने, तर अलिकति त्यही हो, सिक्नुपर्ने अहिले धेरै कुराहरू छन् मार्केटमा। कसैलाई घाटा नहोस्, तर यो यथार्थ होइन, कसै न कसैलाई त घाटा हुन्छ। तपाईँको 10मा तपाईँले जति राम्रो गर्न चाहे पनि 8जनालाई फाइदा भयो भने 2जना त लास्टमा पर्छन्, त्यसलाई कसैले रोक्न सक्दैन मलाई जस्तो लाग्छ।
मैले भने नि दिपेन्द्र सर, मान्छे फिकल हुन्छ क्या, त्यो एउटा लोयल्टी चेन्ज गरे गरे गर्छ। जस्तै हिरोइन एउटा मनपर्छ होइन, ए मलाई कुनै हिरोइन मनपर्छ, अनि त्यसपछि अनि त्यो हिरोइनलाई चाहिँ अनि त्यसपछि एक दुई दिनपछि अनि एक वर्षपछि फेरि अर्को हिरोइन मनपर्छ, त्यो टाइपको एउटा हुन्छ नि मान्छेको नेचर के। मैले भने नि इक्जाम्पल दिएर, तपाईँले त्यो जुन दिन 10 किता घटेको दिन चाहिँ होइन, त्यतिखेर त्यो एउटा खालको तपाईँको कुरालाई चाहिँ त्यति होइन मान्छेहरूले अलिकति कोही कोही मान्छेहरूले चाहिँ स्पेसिफिकली होइन तपाईँले एउटा इन्सिडेन्टले आफै भएको अनि त्यसपछि त्यो एउटा एक्सक्युज भने जस्तो मान्छेहरूले गरे, कसैले एटेन्सन भने के के भने, तर मैले त्यही मान्छेहरूको मुखबाट पछि 2 दिनपछि 3 दिनपछि चाहिँ वा दिपेन्द्र सरले मार्केट घटेको बेला पनि कुनै स्टकमा पर्फर्मेन्स दिन सक्नु भएको छ होइन, आफ्नो स्टकमा चलाउने सबैजना मान्छे भए, सबैले यस्तो गर्ने भए होइन, सबैको स्टकहरू राम्रो चल्थे, यस्तो मान्छेहरू अरू धेरै चाहिन्थ्यो भन्ने मान्छे त्यही हुन्छ कि फेरि दिपेन्द्र सर। त्यो भएर अब डाई हार्ट फ्यानहरू छ, कोही फिकल छ अब भन्ने कुरा चाहिँ त्यो म भन्छु। एनिवे दिपेन्द्र सर, अब
अहिले यस्तै त हो, डाई हार्ट फ्यान पनि छन् होइन। मान्छेहरू कस्ता छन् भने तपाईँलाई ब्याक च्यानलमा हेर्नु भने निफोलीजीले के हो दाईलाई नि चिठी आयो भन्छन्, के हो प्रश्न पारिदिनु पर्यो। ल केही बोलेन भने चिठी आउनुपर्छ र चिठी आयो भने सबैभन्दा पहिला म भनौँला नि। र मलाई त कसैले प्रेम पत्र पनि लेख्दैन, के गर्ने मैले अब यही त हो, केही बोलेन भने अब के गर्ने अब? ल भन्नुहोस् तपाईँ निफोलीजी माथि आएर स्टकको कुरा गर्नुहोस्, म तपाईँहरूलाई स्पष्ट पारिदिन्छु जुन जुन स्टकको भन्नुहुन्छ के भएर।
हेलो दिपेन सर, नमस्कार हजुर। दिपेन सर आएको थाहा पाएरै म आएको, अरू छन त अब त्यो धेरै भिजनहरू पनि छैन, धेरै उ पनि छैन। के सर खबर? सन्चो बिसन्चो, नयाँ नौलो खबर? यो स्टक त तलमाथि भइहाल्छ। बजेटको बारेमा पोजिटिभ नेगेटिभ के हुनुहुन्छ?
ठिक छ हजुर, ठिक छ। नै ठिक छ, म त मेरो काम निरन्तर गरिरहेको छु। फेरि मैले भने एउटा ब्याट्सम्यान होइन हरेक म्याचमा ओर्लिन्छ, त्यस्तै हामी एभ्री डे हाम्रो 11देखि 3 बजीसम्म हाम्रो पिचमा ओर्लिन्छौँ होइन, आफ्नो पर्फर्मेन्स गर्ने हो। कुनै दिन राम्रो खेलियो भने कसैले वाह वाह भन्लान्, कुनै दिन नराम्रो खेलियो वा एभरेज खेलियो भने बु भनेर भन्लान् होइन। सो त्यसो त के छ र, हामी त आफ्नो गेम त एभ्री डे हामी खेलिरहेको हुन्छौँ। मार्केट हामीबाट छुट्ने होइन, सास गएपछि मात्र छुट्ने हो मार्केट त होइन। सो त्यही हो।
अबको के सर, अबको बाटो कस्तो? केही सरले पोजिटिभ नेगेटिभ के दिनु? नेगेटिभ पोजिटिभ त डेफिनेटली छ, त्यही पनि कतिसम्मको अथवा कस्तो खालको पोजिटिभ भनेको?
पोजिटिभ छ, तर पोजिटिभलाई पोजिटिभ राख्न कति सकिन्छ भन्ने कुरा हो। अब मार्केटमा स्विङहरू एकदम फास्ट आउँदो रहेछ, पोजिटिभ नेगेटिभ होइन। सो यसलाई के बुझ्नु पर्यो भने तपाईँको मार्केट भनेको अब आज बजेटमा के पोजिटिभ आउँछ भनेर पोजिटिभ छ, भोलि केही आएन भने नेगेटिभ भइदिन्छ होइन। तर पोजिटिभ इन ए सेन्स हामीले लिक्विडिटी बढेको छ, अर्को पोजिटिभ इन ए सेन्स बजेटमा केही राम्रा कुराहरू आउँछन् भन्ने हामी स्योर छौँ। मात्र मेरो चिन्ता भनेको यो प्रिमियममा ठुला घरानाहरूले जुन हाम्रो पैसा लगेको छ बजारको, त्यो पैसा फेरि पनि त्यस्तै लग्ने कन्टिन्युटी भयो भने त मार्केट बिग्रिन्छ नै, त्यसमा डाउटै भएन होइन। तर यदि त्यसलाई रोक्न सकियो भने केही दिनमा राम्रो हुन्छ भन्ने म चाहिँ स्योर छु। र म फेरि भन्छु, तपाईँ जुन जुन सेक्टरमा भए पनि सबै डबल हुन्छन्, केही सेक्टरहरू 4 गुणा हुन्छ, केही सेक्टरहरू 5 गुणा हुन्छ। त्यही अनुसार आफ्नो रिस्क एपेटाइटलाई हेरेर, आफ्नो तपाईँको ताकत हेरेर होइन, आफ्नो घाँटी हेरेर हाड निल्नु भन्छन् नि, त्यही हो कुरा, अरू के होइन।
सर, यो बजेटलाई जुन हाम्रो लगानीकर्ताहरूको सङ्गठनले दिएको छ नि, यो के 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 मागहरू, त्यो सम्बोधन हुने कतिको सम्भावना देख्नु भएको छ अथवा अहिले तत्काल नभए पनि पछि हुने सम्भावना के देख्नु भएको छ सरले?
मागहरू सबै पुरा हुन सक्दैन। मागहरू भनेको डस्टबिनको डड्डामा फाल्छन् यिनीहरूले, मन्त्रीहरूले। कतिजनाको माग पर्ने होइन। सो केही कुराहरू आउँछन्, तर त्यो मागहरू पुरा हुने कुरा म चाहिँ केही पनि देख्दिनँ है।
अहिले तत्काल नहोला सर। त्यसो भए अहिलेलाई हामीले त्यति आउला भनेर आशावादी हुनु आवश्यक छैन त्यसो भए सरले भने सर।
होइन, आशावादी त जिन्दगीमा जस्तो सुकै सिचुएसन भए पनि हामी आशावादी हुनु नै पर्छ होइन। फेरि म भन्छु, मार्केटको इन्डेक्सलाई बढी हेर्नुको सट्टा आफ्ना स्क्रिप्टहरूमा यदि ध्यान दिनुभयो भने होइन, पैसा चाहिँ कमाउनु त्यस्तो गाह्रो चाहिँ छैन है। फेरि सानो सानो पैसा कमाउन गाह्रो छैन। अब हामी जस्तो केही स्क्रिप्टहरूमा खेलिरहेको मान्छेहरूको त एभरेजै यति माथि जान्छ कि यस्तो साइडवेज मार्केटमा त्यहाँ प्रफिट बनाउन चाहिँ गाह्रो हुन्छ। तर तपाईँहरूले यदि 5-10 हजार कितासम्म यदि गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पैसा कमाउन त्यस्तो चाहिँ डिफिकल्ट चाहिँ छैन जस्तो लाग्छ है।
सर, त्यसो भए अहिले करका दरहरू घटे पनि त्यति धेरै पोजिटिभ हुनुहुन्न? मार्केट बजेटबाट करका दरहरू घट्ने सम्भावना होला नहोला अथवा भए पनि त्यो लागू नहुने हो?
मैले सुनिरहेको छु करको दर त घट्छ भन्ने कुरा सुनिरहेको छु, तर यो फाइनलाइज त भोलिसम्म हुन्छ होला होइन। तर फेरि पनि मैले भनेर यो पर्सि नै थाहा हुन्छ हामीलाई त होइन।
हजुर।
त्यसैले करको दर घटाउनु भयो भने एउटा सम्मान चाहिँ वर्षमान पुँजीको लागि बढ्छ होला, त्यो चाहिँ पक्कै हो।
अनि सर, बजेटबाट त राष्ट्र ब्याङ्कले लिने नीतिहरू त चेन्ज हुँदैन होला नि अहिले त, हुन्छ र कि उसले बाटो देखाइदिने हो, पछि गएर उसले चाहिँ कार्यान्वयन गर्ने हो कि के हो?
हेर्नुहोस्, बजेटमा केही कुरा आएपछि राष्ट्र ब्याङ्कको त्यसको कर्तव्य हो त्यो अनुसारको तपाईँको मौद्रिक नीति बनाउनु भनेपछि राष्ट्र ब्याङ्क त्योबाट भाग्न चाहिँ सक्दैन है, मेरो विचार हो।
भने अहिलेको अधिकारी हाम्रो गभर्नरज्यू नै हो त सबभन्दा बाधक कि अन्य उहाँले नि उहाँलाई पनि आदेश दिने अरू छन् मान्छेहरू?
एउटा कुरा म भनौँ हजुर, गभर्नर मात्र बाधा होइन, हामी सबै बाधा छौँ। कसैलाई केही नपुग्या, कसैलाई केही नपुग्या, मार्केटको उत्थानको लागि पुरै नयाँ फ्रेस माइन्डका साथमा हामीले काम गर्नु जरुरी छ। न हामीसँग इन्टरडे छ, न हामीसँग डेरिभेटिभ मार्केट छ, न हामीसँग स्टक स्प्लिट छ, न हामीसँग तपाईँको ब्रोकर कमिसन घटाउने मेकानिजम छ होइन, न हामीसँग ब्रोकर थप्ने मेकानिजम छ पर्फेक्टली भन्दाखेरि। सो सायद हामी सबै बाधा छौँ। केही कुरा धितोपत्र बोर्डले गर्दैन, केही कुरा नेप्सेले गर्दैन, केही कुरा तपाईँको अर्थ मन्त्रालयले गर्दैन, केही कुरा सरकारले गर्दैन, केही कुरा लगानीकर्ताहरूको आपसी द्वन्द्वमा अड्केर बसेको हुन्छ होइन। हामीले एउटा आधिकारिक सङ्घ बनाउन सकेका छैनौँ। हामी एउटा तपाईँको हाम्रो एउटा भोइस राख्न सक्ने होइन, हाम्रो प्लेटफर्म छैन, हाम्रो दुःख दर्द सुन्ने कोही व्यक्ति छैन। मैले फेरि भनिरहेको छु होइन, म जस्तो मान्छेको 11-11 करोड रुपियाँ अड्केको छ होइन। मैले इन्टरभ्यू दिइसकेँ, मैले लिखित कम्प्लेन दिइसकेँ होइन, अनि पनि नियमकारी निकाय सुतेर बसेको छ होइन। र जाने कसलाई भन्ने को हो? ल नेप्सेलाई चिठी लेख्यौँ होइन, उसले एक घन्टामा त्यो पर्छोट गराउनु पर्छ कि पर्दैन? सो कुरा यहाँ छ कि धेरै ठाउँ हामी नै कतै न कतै बाधा छौँ जस्तो लाग्छ होइन।
सो बिस्तारै हुन्छ। अब मैले फेरि भने नि, मलाई चाहिँ ल ठिक छ, त्यो धेरै फरक नपर्ला, तर जो व्यक्तिलाई 1 लाख रुपियाँले फरक पर्छ र त्यसको ब्रोकरले पैसा दिँदैनन् महिनौसम्म, 6-6 महिना, एक एक वर्ष, होइन, घरि कुनै बहानाले, घरि कुनै बहानाले, त्यस्तो व्यक्तिहरूलाई होइन के भन्न सकिन्छ? यो त अटोमेटिक सिस्टम हुनु पर्यो। T+2 पछि तपाईँको सम्बन्धित खातामा जसरी तपाईँको डिभिडेन्ड जान्छ त्यसरी नै जाने सिस्टम हुनु पर्यो नि, परेन? यो सुनिश्चित गर्नुपर्ने काम कसको? तपाईँको धितोपत्र बोर्ड या नेप्सेको होइन। पैसाको लागि झगडा गर्नुपर्ने कस्तो स्टक एक्सचेन्ज होला हाम्रो, होइन? मलाई त अचम्म यो लाग्छ, लगानीकर्ताहरूमाथि यति एउटा पाबन्दी छ आजको दिनमा, होइन? खै त सिस्टमहरू खै त डेभलप भएको? सो यही अप्ठ्यारो छ हजुर, अप्ठ्यारो छ, होइन? साह्रो गाह्रो छ मलाई मात्र होइन। यहाँ धन्यवाद नेप्से 655 6454। तर मैले एउटा कुरा के हजुरलाई भन्यो भने, यो मेरो पैसा त ढिलो चाँडो आइहाल्छ, तर सिस्टम बनाउने कुरा गरिरहेको छु कि म यहाँ। यो सम्पूर्ण लगानीकर्ताहरूले जुन दुःख पाइरहेछ त्यसको लागि सिस्टम हुनु पर्यो कि परेन? मैले भनिरहेको छु T+2मा जब तपाईँको सेटलमेन्ट हुन्छ, सेटलमेन्ट पश्चात त्यो पैसा अटोमेटिकली तपाईँको जाने व्यवस्था हुनु भयो कि परेन कि परेन? कि यसरी नै चल्छ र कति दिन चल्छ यसरी? आज हामी छौँ, भोलि विदेशी लगानीकर्ता आयो भने उसले त यो सिस्टम हेरेर पनि टाउको समातेर भागिहाल्छ नि यहाँबाट। सो गाह्रो छ। मैले भने नि, हामी सम्पूर्ण सिस्टम नै, हामी त्यसमा लगानीकर्ता शुद्ध पनि हामीहरू सबैजना कतै न कतै बाधक छौँ यो डेभलपमेन्ट। केही व्यक्तिहरूले उधारो पाइरहेछ भन्दैमा उधारोको सिस्टम राम्रो छ भनेर उनीहरूले वकालत गर्छन्। मैले 4-12को जब भने सम्पूर्णले भने 4-12को विरोध गरिरहेको छ दिपेन्द्र अग्रवालले, किनभने दिपेन्द्र अग्रवाल सबैभन्दा बढी फसेको छ। अस्ति बिचशालाले ब्रोकरहरूमा करोडौँ रुपियाँ मेरो बाँकी छ भनेर लेखिदियो। यो करोडौँ लिनुपर्ने छ, त्यस बेला पनि भनेको थिएँ साथीहरू, मैले त लिनुपर्ने छ, दिनुपर्ने छैन। मान्छेहरूलाई थाहा छैन किन मैले बोलेको कुरा विश्वासै लाग्दैन। मलाई त के छ भने 10 रुपियाँ छ भने 9 रुपियाँको काम गरौँ, र यदि 10 रुपियाँ छ र 20 रुपियाँको काम गर्नु पर्यो भने ब्रोकरलाई पहिला सोधिन्छ नि त, 3-4 दिनको लागि कम्फोर्टेबल छस् भने मात्र गर्छु है। हामीले गर्दा कुनै ब्रोकर आउट वा अप्ठ्यारोमा त हुनु भएन नि, सिधा कुरा हो। सो सिस्टमलाई जति सुदृढ बनाउँछौँ जति राम्रो।
सर, यो हाम्रै आफ्नै कमजोरी भनिहाल्नु भयो होइन? हामी सङ्गठित हुन नसक्ने, एउटै लगानीकर्ताको एउटै सङ्घ भएर दह्रो प्रेसर दियो भने त केही न केही चेन्ज आउँथ्यो होला। हामी आफै सङ्गठित छैनौँ, भएका पनि कोही झोले, कोही खोले, कोही के न के कता कोही भएका छन्।
हो।
आपसमै आपसमै वैमनस्यता छ, आपसमै रिस राख्छ, तँ ठुलो र म ठुलो भनिरहेको छ।
हो, डेफिनेटली।
यो तरिकाले अनि हामीले हाम्रा मागहरूलाई सम्बन्धित ठाउँमै पुर्याउन सक्दैनौँ र सपोज पुग्यो भने पनि त्यसलाई कार्यान्वयन गर्नै सक्दैनौँ। हामी
होइन, डेफिनेटली हामीबाट नै कमजोरी छ। मैले फेरि भने नि, नियम निकालेर त राम्रो भयो नि। ए, यस्तो भएछ उनलाई त सायद यो भएको होला नि, होइन? नियमकारी निकायले बारम्बार लगातार हमला गरेको छ। कसरी गरेको छ? जब 80 करोड रुपियाँ लोन थियो युवराज खतिवडाको पालामा, सम्पूर्ण ब्याङ्कले 7 दिन चिठी काटिदियो मलाई, 7 दिनभित्र यो 80 करोड रुपियाँ तिर्न आइज। ए बाबा, ब्याज तिरेछ, नियमसङ्गत अनि पनि त्यो आन्दोलन गरियो भनेर 58 बुँदे जुन ल्याइयो होइन। तपाईँको अरू केही पाएन, सेबोनले मेरो कम्पनी नै रोक्का गरिदियो। अरू केही पाएन, तपाईँको बिमा समितिले मलाई निलम्बित नै गरिदियो होइन। अरू केही पाएन होइन, अहिले ब्रोकरले पैसा नै रोकेर बस्दियो। कतिवटा परीक्षा दिनुपर्छ मैले, मलाई यस्तो लाग्छ होइन। मलाई फरक चाहिँ पर्दैन, तर तपाईँ एउटा कुरा भन्नुहोस् नि, कतिपल्ट कति लडाइँ, कति बेतुका लडाइँ, मतलब एउटा सेन्स हुन्छ नि एउटा लडाइँको पनि होइन। आन्दोलन गर्न बित्तिकै के मैले 80 करोड रुपियाँ तिर्नको लागि मलाई चिट्ठ्याउनु पर्ने जरुरी थियो र? सो यो कुराहरू छन्, अरू के होइन। फेरि यो यतिवटा लडाइँहरूमा कुन सङ्गठनले कुन व्यक्तिले आएर मलाई साथ दियो, मैले साथ पनि माग्दिनँ। जनरली मेरो बानी पनि छैन। मान्छेहरूले सोच्लान् पावर एक्सर्साइज गर्छ कि ठुलो मान्छे छ कि, फेरि मैले भने म तपाईँहरू मध्ये नै आउँछु होइन। म के सोध्छु भने म ठिक छु भने म आफै जित्छु लडाइँ लडेर, मेरो मात्र एउटा त्यही आफ्नो विश्वास छ, भगवान् हुनुहुन्छ मसँग, मलाई त्यस्तो डर छैन। सो तर एउटा हुन्छ नि, एउटा केही गर्दाखेरि एउटा खुसी हुनुपर्ने होइन। मार्केटमा काम गर्दाखेरि होइन चोरहरू बढी छन्, साहुकारहरू कम्ती छन्, गर्ने के?
दिपेन सर, अब के हो त सल्युसन? यो त सबै समस्या प्रब्लम भयो, अबको सल्युसन के हो त? सल्युसन त हुनु पर्यो नि। ल प्रब्लम भयो, यस्तो भयो, पैसा दिएन, यो भएन, ऊ भएन, यता भएन, उता भएन, अबको सल्युसन के हो त? हामी एकजुट हुने हो कि हामी बलियो हुने?
मैले भने त एकजुट तपाईँले र मैले यहाँ कुरा गरेर एकजुट हुने होइन सर, होइन। सो तब हामीहरूले गर्न के सक्छौँ र होइन। र फेरि म भन्छु यो झोले सङ्गठनहरूको भ्याल्यु के? पाँचजना व्यक्ति पदाधिकारीहरू मात्र छन् र उनीहरू पछाडि पाँचजना छैन, ठिक छ। बरु मैले भन्यो भने कम्तीमा 500-1000 मान्छे त होला कतै, मलाई त्यति मान्छे त कमाएको होला मैले बजारमा, मलाई यस्तो लाग्छ। भनेपछि आफ्नो स्वार्थको निम्ति कसैलाई बोलाउने होइन, बोलाउनु हुन्न जस्तो लाग्छ। सिस्टम डेभलप गर्नको लागि चाहिँ पक्कै बोलाउनु पर्छ। त्यो म बारम्बार भनिरहेको छु साथीहरूलाई कि सिस्टम डेभलप गर्नु छ भने हामीले नेप्सेलाई के भन्नु पर्यो भने जुन दिन सेटलमेन्ट हुन्छ अटोमेटिकली जसले बेचेको छ उसको त तपाईँको ब्याङ्क खाता नम्बर हुन्छ त्यहाँ, त्यसमा अटोमेटिकली जानु पर्यो कि पैसा, ब्रोकरले पठाउने होइन कि जाने हो कि, अनि मात्र तपाईँको पैसाहरू पर्छोट हुन्छ। अर्को ब्रोकर कमिसन कसैले यदि जिरो कमिसनमा काम गर्न चाहन्छ भने त्यो दिनु पर्यो इन्टरनेसनल प्र्याक्टिस अनुसार होइन। साना लगानीकर्ताहरूलाई फाइदा हुन्छ त्यसले। भनेपछि यो सानो सानो कुराहरू गर्न त्यस्तो रकेट साइन्स चाहिँ छैन जस्तो लाग्छ। तर गर्ने कसले, कसले गर्ने? र झोले सङ्गठनहरूले हामीले बोलायो भने झोले सङ्गठन नआउने, एउटा झोले सङ्गठनले गर्दा अर्को झोले सङ्गठन नआउने होइन, वा झोले सङ्गठनहरूले बोलाउँदा हामी नजाने, कुरा त त्यही हो नि। मुद्दा हाम्रो ओझलमा परेको छ, अगाडि बढ्न सकेका छैन।
दिपेन सर, हुन त यो क्वेसन सान्दर्भिक नहोला, सान्दर्भिक भएन भने माफ गर्नुहोला। तपाईँले समर्थन गरेको पार्टी पनि सरकारमा थियो, तर त्यो बेलामा केही उनीहरूलाई रिक्वेस्ट अथवा दबाब दिन सकिएन है, अथवा अहिले त अब अहिले के भएको छ?
होइन, फेरि मेरो मैले भने मैले म भएको पार्टी पनि सरकारमा थियो होइन। भनेपछि बिचराहरूले सेयर मार्केटको एस बुझेका छैनन् हाम्रा अध्यक्षहरूले। त्यही पनि ल दिपेन्द्रले बोलिरहेछ भने it may be correct होइन। वर्षमान पुन जुन दिन अर्थमन्त्री हुनुभयो त्यही दिन मेरो कुरा भएको छ, उहाँ शपथ साँझ खानु भएको छ सायद, मैले दिउँसो कुरा गरेको छु होइन। आउनुभन्दा अगाडि पुरा जोस जागर गर्छु नि दिपेन्द्रजी भन्ने टाइपको होइन। आज त्यही अहिले पनि भन्दै हुन्थ्यो गर्छौँ भन्ने कुरा, तर केही भएको छैन। अब यदि मेरो पार्टीको कुनै व्यक्ति अर्थमन्त्री भएर आयो भने चाहिँ मेरो त्यहाँ म धेरै कुरा चेन्जेसहरू गराउन इमिडिएट सक्छु, होइन? तर अर्काका पार्टीका मन्त्रीहरूले उसका आसेपासे हुन्छन् नि, जसरी हरेक व्यक्तिको 5-7 जना आसेपासे हुन्छन्, होइन? तिनीहरूलाई बुझाउन, तिनीहरूको चक्रव्यूह तोडेर व्यक्तिसम्म पुग्न। तपाईँ एउटा कुरा बुझ्नुहोस् त, जबसम्म मन्त्री बनेको हुन्न उहाँले आफै डाइरेक्ट फोन उठाउने, मन्त्री बनेपछि अहिले उहाँलाई फोन हान्दा उहाँको पिएले फोन उठाउँछ। मेरो कुरा बुझ्नुभयो? अब कसरी एक्सेस गर्ने मान्छेलाई, गाह्रो भइदिन्छ नि। त्यसले भने आफ्नो पार्टीको भए त गएर अध्यक्षलाई भनेर पनि उसका डाइरेक्ट पुगेर पनि यो यो गर्नु पर्यो है, यसमा साइन गर्नुहोस् है। जसरी म तपाईँलाई इक्जाम्पल दिन्छु, पहिलो आन्दोलन हुँदाखेरि होइन, हामीहरू जब आमरण अनसन बस्ने कुरा गरिरहेका थियौँ वा हामी रिले अनसनमा थियौँ, म आफ्नो त्यस बेला राजपा थियो, म त्यहाँ पुगेँ। त्यस बेलाको तपाईँको अध्यक्ष भनेको राजेन्द्र महतो हुनुहुन्थ्यो, होइन? मैले आफै चिठी ड्राफ्ट गरेर मैले भने यहाँ साइन गर्नुहोस्। उहाँलाई मैले रिक्वेस्ट गरेँ, उहाँलाई मैले मुद्दा बुझाएँ, उहाँले तुरन्तै साइन गर्नुभयो। भनेपछि आफ्नो पार्टीको भयो भने त पार्टीले बुझ्छ नि कि दिपेन्द्र अग्रवालले केही गलत बोल्दैन, गलत कुरामा छिर्दैन, होइन? पार्टी पोलिटिक्समा पनि म छिर्दिनँ बेसिकली, म मात्र कन्स्ट्रक्टिभ केही कुरा भयो भने छिर्ने हो। त्यो एकअर्कासँग लडाइँ झगडा गर्ने कुरामा म छिर्दै छिर्दिनँ बेसिकली, होइन? सो यो जब एउटा समर्थन आयो, राजपाको समर्थन आयो, होइन, राष्ट्रिय जनता पार्टी त्यस तत्कालीन, त्यसपछि तपाईँको अरू पार्टीहरूको समर्थन आएको छ। सो सुरुवात हामीले त्यहाँबाट गरेको थियौँ, होइन? सो गर्न सक्ने भनेको त जहिले पनि एउटा क्याडरले आफ्नो पार्टीबाट गर्न सक्छ, अर्काका पार्टीको अर्थमन्त्री हुँदा फेरि त्यहीँ गएर ठोकिने हो नि, के गर्ने, त्यो पोसिबलै छैन।
दिपेन्द्र सर, अस्ति नै एकचोटि त्यो उमेश सर भन्ने सांसद हुनुहुन्छ कि, उहाँले सेयर बजारको बारेमा कुरा निकाल्नु भएको थियो होइन? त्यो खास गरी त्यो उहाँले जानेर बोल्नुभएको हो कि या कोही लगानीकर्ताहरू तपाईँहरू जस्तैले उहाँलाई त्यो कागजहरू दिएको भन्ने कुराहरू पनि त्यस्तो लागेको थियो मलाई। अनि त्यही हेरेर उहाँले चाहिँ त्यो आफ्नो कुरा राख्नु भएको जस्तो मैले फिल गरेँ होइन।
उमेशजी होइन, अमरेन्द्र सिंह।
अमरेन्द्र सर।
उहाँ त हामीसँग नै जोडिनु भएको थियो नि, पहिलेदेखि एउटै पार्टीमा छौँ, हामीले काम गरेका छौँ। अब त्यो कसले के दियो त्यसमा म अहिले कुरा गर्न चाहिनँ, यो पब्लिक प्लेटफर्म हो, होइन? तर धेरै कुराहरू के बुझ्नु पर्यो भने, यदि मैले भने नि कतिका कुराहरू हामीले अहिले यो हमालको जुन कमालहरू गरेर गयो, अर्बौं रुपियाँको घोटाला गरेर गयो, त्यसमा हामी पनि त गएर कुरा गर्छौँ नि, हामी पनि त गएर सबुतहरू दिन्छौँ नि, हामी पनि त गएर ब्यालेन्स सिटहरूको पन्नाहरू बुझाउँछौँ नि, कि बुझाउँदैनौँ? मात्र कसैले एक्लैले वान साइडेड डिक्टेटरसिप छैन नि यो देशमा। लोकतन्त्र छ नि, गणतन्त्र छ नि, होइन? सङ्घीय गणतन्त्र भएको देश हो नि नेपाल। भनेपछि हमाल आयो, होइन, कम्पनी बन्द गर्यो, पैसा माग्यो, होइन, पैसा मागेर पनि पुगेन, होइन? तपाईँको नयाँ स्टक एक्सचेन्जमा 600 करोड रुपियाँको तपाईँको बार्गेनिङ चलिरहेको थियो। म किनभने म हजुरहरूसँग कुरा गर्छु भने मेरो आफ्नो साथीहरू पनि त अलिक के भन्नु अप्पर क्लासहरूमा पनि त छन् नि, होइन? अब उनीहरूले भन्छ ल दिपेन्द्र यसमा यति पर्सेन्ट स्टेक लिइहाल भने, मैले त यही भने घुसको स्टक एक्सचेन्जमा एक रुपियाँको म स्टेक लिन्न। उहाँहरूले मलाई यो पनि भने त 100 रुपियाँमा लिइहाल, होइन? मैले भने मलाई 100मा पनि चाहिएन, 100मा भए सबैको लागि भए त ठिकै छ, सबैको लागि भएन भने के कम्पनी रनिङ अवस्थामा यदि उसलाई त्यसमा प्रिमियम मागिन्छ भने ठिकै छ, प्रफिट भएको कम्पनी। तर लस मेकिङ कम्पनीमा वा तपाईँको सुरु नै नभएको कम्पनीमा तपाईँले के को प्रिमियम माग्नु भएको छ? So this is the thing है। हजुरहरूले के बुझ्नु पर्यो भने ठिक छ, जब पापको घडा भर्छ त्यसपछि त फुट्नु नै पर्छ नि हजुर। त्यस्तै हमालको फुट्यो, त्यस्तै अरू अरू पनि छन् यहाँ आएका छन्, थाहा छैन त्यो पैसा जुन 65 लाख लगानीकर्ताहरूको रगत चुसेर बनाएको पैसाले कसरी यिनीहरू राम्ररी सुत्न सक्छन् भन्ने प्रश्न चाहिँ छ है।
दिपेन्द्र सर, अनि यो खास गरी अहिले त अब खास गरी नीति नै प्रिमियममा ल्याउने कुरा जस्तो भइरहेछ भन्नाले अहिले अब लस मेकिङ कम्पनीलाई दिनुहुन्न भन्ने कुरा तपाईँको सुने। अब यो प्रिमियममा दिनुपर्छ भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि यो ब्याङ्कको चाहिँ अलिकति लोनलाई चाहिँ अलिकति यो हटाएर चाहिँ इक्विटीमा ट्रान्सफर्म गर्ने खालको नीति लिनुपर्छ भन्ने कुरा सुन्नुमा आइरहेछ है, यो एक है। अनि त्यसको लागि चाहिँ अलिकति कति कम्पनीहरू जो आउन चाहन्छन् तिनीहरूलाई आउन प्रोत्साहन गर्ने एउटा त्यो पनि एउटा त्यसको भूमिका त्यसले निभाउँछ भन्ने कुराहरू सुनेको छु। अनि अब यसमा के छ दिपेन्द्र सर, यो कुराहरू चाहिँ अहिले गाई गुई सुनिरहेको छु मैले यो कतै कतै, यसमा तपाईँ प्रश्न राख्नुहोस्।
के मैले बुझिनँ, क्वेसन बुझिनँ।
होइन, अब कम्पनीहरूलाई प्रोत्साहन गर्नको लागि होइन आइपिओमा आएर अनि त्यसपछि लगानीकर्ताहरूलाई चाहिँ त्यो एउटा सेयर होल्डर बनाएर अलिकति त्यो कम्पनीले चाहिँ आफ्नो चाहिँ दायित्व हुन्छ नि, जुन अब्लिगेसन ब्याङ्ककोमाबाट डिपेन्ड हुनुपर्ने भन्दा पनि इक्विटीबाट चाहिँ डिपेन्ड हुने खालको चाहिँ कम्पनीलाई चाहिँ प्रोत्साहन गर्न खोजिरहेको छ भनेर सुनेको छु। अनि त्यसको लागि चाहिँ
तपाईँले पिभिसी को कुरा गर्दै हुनुहुन्छ?
ओके ओके ओके, प्राइभेट इक्विटीको हो र होइन होला, आइपिएमै भन्ने कुरा सुनेको मैले। आज पनि त्यस्तै कुराहरू सुनियो। आज पनि एउटा कुन चाहिँ नेता सांसदले दिनुभएको थियो होइन भाषण, र अनि अरू अरू ठाउँमा पनि मैले सुनेको चाहिँ कम्पनीहरूलाई चाहिँ आइपिओमा ल्याउने एउटा प्रोत्साहन, गभर्नरले पनि त्यही आइपिओमा ल्याउने प्रोत्साहन नै कुरा गरेको छन् कि अलिकति यो ब्याङ्कलाई अलिकति राहत मिलाउनको लागि भन्ने कुरा जस्तो सुन्नमा आएको छ कि।
त्यो पिभिसीकै कुरा होला, त्यही मोडलको कुरा हुन्छ।
अनि त्यो आउन तपाईँले भन्नु खोज्नु भएको प्राइभेट इक्विटी टाइपको भन्नु खोज्नु भएको हो Dipendra sir?
Private equity venture capital.
त्यसको लागि भने हो र आइपिओ भनेको त्यो सुरुमा त आइपिओ आउनुभन्दा अगाडि तिनीहरूले लिने हो, त्यसपछि आइपिओमा आउने हो। तर सुरुमा आइपिओ नै भन्ने कुरा जस्तो बुझेको थिएँ मैले, होइन है?
हो। मलाई क्लियर भएन यो कुरामा।
हस् हस् दिपेन्द्र सर, यो कुरा मैले सुन्नमा आएको थिएँ कि यो अहिले रियल सेक्टरहरूलाई चाहिँ प्रोत्साहनै गर्नुपर्ने गभर्मेन्टले देखियो क्या, अर्थतन्त्रलाई एउटा खालको यो सजिलो एउटा बाटो होइन, प्राइभेट इक्विटी भन्दा पनि आइपिओमै भन्ने जस्तो सुने। तर हाम्रो देशमा चाहिँ अझै यो भर्खर प्राइभेट इक्विटी ओपन भएको छ भन्ने कुरा अस्ति भर्खर त्यो पास भएको थियो मन्त्रीमण्डल उसबाट। अब त्यो अब कार्यान्वयन अब हुँदै क्रममा छ। दिपेन्द्र सर, यो कुराहरू म अर्को कुरा गर्न चाहन्छु। यो जस्तै यो सर्वोत्तम भन्ने सिमेन्ट छ है, त्यो सर्वोत्तम भन्ने सिमेन्टमा चाहिँ कति धेरै कम्पनीहरू रहेछ प्राइभेट इक्विटी फर्महरूले चाहिँ लगानी गरेको, त्यहाँ 2,70,000 किता तिनीहरूले किनेको रहेछ। अनि त्यो ब्याङ्कहरूले पनि किनेको रहेछ, ब्याङ्कहरू जस्तो लक्ष्मी ब्याङ्कले किनेको रहेछ, शिखर अरू अरू यो नेपाल लाइफ इन्सुरेन्सहरूले किनेको रहेछ, म्युचुअल फन्डहरूको किता थोरै थोरै 10,000 12,000 रहेछ। अब तपाईँले चाहिँ यो हुन्छ नि ब्याङ्कहरूले चाहिँ एक वर्ष लगानी गरेपछि मात्रै बेच्न पाउने भन्ने कुरा हामीले सुनेको छौँ। भनेपछि त्यो सर्वोत्तम सिमेन्टको आइपिओ तिनीहरूले 6 महिनामा बेच्न पाउँछ पाउँदैन दिपेन्द्र सर? यो कुरा मेरो फर्स्ट क्वेसन।
अब यतातिर बिएफआइजमा तपाईँको नियम छ एक वर्षसम्म होल्ड गर्नुपर्ने होइन। त्यसमा पनि दुईटा शीर्षक छ, के भनिन्थ्यो त्यसलाई, मार्केट फर सेल र मार्केट, त्यसमा दुईटा शीर्षक छन् कि हजुर होइन। यदि त्यसमा राखेको भए 6 महिनामा पनि बेच्न पाइन्छ। सो दुईटा शीर्षक मध्ये कुन शीर्षकमा राखेको छ ब्याङ्कले त्यसमा डिपेन्ड गर्छ त्यो कुरा।
ठिक छ, त्यो कुरा पनि मैले सुनिहालेँ। अनि दिपेन्द्र सर, अझै एउटा यो बोरिङ क्वेसन सोधेँ मैले। यो मकर जितुमाया भन्ने कम्पनीको चाहिँ एउटा डोल्मा इन्भेस्टमेन्ट भन्ने बाहिरको कम्पनीले पनि लगानी गरेको रहेछ। अनि त्यो डोल्मा भन्ने कम्पनी विदेशी कम्पनी हो रहेछ। अब त्यो एउटा न्युज आएर रहेछ नेप्से नेपाल स्टक एक्सचेन्जमा, त्यसको कम्पनी न्युज हेर्दाखेरि त्यसको कन्भर्जन भएर 2 लाख हो कि 22 लाख किता चाहिँ पब्लिक भयो भन्ने जस्तो टाइपको न्युज छ क्या।
के भन्छ सर, त्यो अब हाइड्रो पावर कम्पनी हो। अब विदेशी लगानी गर्दाले विदेशी गरेर रहेछ इन्भेस्टमेन्ट फर्मले। त्यस्तो इन्भेस्टमेन्ट फर्महरूलाई चाहिँ के छ, त्यस्तो प्राइभेट इक्विटी टाइपको फर्महरूले चाहिँ तिनीहरूले बेच्न पाउने हो र एक वर्षमा? त्यसो दिपेन्द्र सर, त्यो के हो रुल हो?
होइन, पिभिसीको लागि त नियम एउटै हो होइन। फेरि पनि म भन्छु, यदि विदेशी कम्पनी ओन्डले यहाँ लगानी गरेको छ र त्यसले बेच्न खोजिरहेको छ भने त्यसले चाहिँ पर्मिसन लिनुपर्छ तपाईँको नेप्सेबाट अलगैबाट। त्यो पर्मिसन नलिकन हुन्न है।
पर्मिसन लिएछ तर एक वर्षको अन्तरालमा लेखेको छ क्या सर। एक वर्षमै बेच्नु पाउँ हामीले त बुझेको नर्मली 3 वर्ष तपाईँले भन्नुभएको प्रमोटर अनलक।
पिभिसी चाहिँ एक वर्षमा गर्न पाइन्छ, अहिले कानुन बनिसक्यो हजुर।
ओके, यो कुरा हामीले अब नोट गर्नुपर्ने भयो। Thank you, thank you very much, thank you. अरू अरू क्वेसन, अरू अरू सरहरूको क्वेसन छ भने सोध्नु होला है।
ल साथीहरू, अब भोलिको दिन राम्रो रहन्छ होला, किनभने पर्सि बजेट आउँदैछ। फेरि पनि मेरो त एक्सपेक्टेसन म पोजिटिभ छु र हजुरहरूलाई पनि पोजिटिभ रहन आग्रह गर्छु। त्यति भन्दै आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय श्रीराम।